हालिथिस् त के हो? हामीलाई त भन्थिस् त यहाँ यहाँ टिका लगाउ, तैँले किन लगाइक्यो?
कहाँ यो ए ओ my God, यसलाई पात्र पात्र भनेको के हो भन् त?
तैँले किन लगाइक्यो? लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी।
यस्तो भनिस् नि तैँले, यस्तो भनिस् नि, यो मैले यसरी पात्र समातिरहेको थिएँ, पात्र भनेको के हो? मातालाई थाहा हुनु पऱ्यो पात्र समातेर।
चुप लाएर बस। तेरो ढोङ्गी, तेरो ढोङ्गी मलाई थाहा छैन।
पात्र भनेको के हो भन् त?
तेरो
पात्र भनेको के हो?
ल हेर त यी
तँलाई नि थाहा नभएको, तेरो एउटा भिडियो छैन।
पात्र भनेको के हो?
सुकुलगुन्डिनी माताहरूको चटक।
तेरो।
आम्मामामामा, लाइभमा बसेको छ, गिफ्ट मागेको छ, हातको इसारा गरेको छ, तुच्छ शब्द बोलेको छ, तत्तर मम। माताले गर्ने यो चटक, यो सुकुलगुन्डिनीहरू यिनीहरू के, यिनीहरू बिजनेस गर्न आएका हुन्, थोडी न भगवानको भक्ति गर्न आएका हुन्। र तिमी जस्तो बहिनी जो यिनीहरूको कालो करतुत निकाल्नलाई लागि परेको छौ, तिमीलाई अल the best भन्न चाहन्छु बहिनी। ए माताजी, लाइभ नबस न, लाइभ नबस, दस दुनियाँ नभन। साँच्चै नै भगवान्ले दिएको शक्ति कति माताहरूमा छ। उहाँहरूले भविष्य, कसैको खराब समय, कसैको केही चिजहरू गर्न सक्ने क्षमता हुन्छ, शक्ति हुन्छ, दिएको हुन्छ। र त्यस्तो माताहरू यसरी लाइभमा आएर, सोसियल मिडियामा आएर चटक र चटकी गरेर बस्दैनन्। हामीले पनि देखेका छौँ, हाम्रा समाजतिर माताहरू भद्र भलाजमी हुन्छन्, उनीहरूसँग त्यो शक्ति हुन्छ, केही न केही क्षमता दिएको हुन्छ भगवान्ले। तर तिमीहरू जस्तो सुकुल गुन्डिनी माताहरूले गर्दा नि ती शक्तिवान माताहरूलाई बदनाम गरिसक्यौ। लाज लाग्दैन? माताको आवाज यस्तो हुन्छ, माताको शब्द यस्तो हुन्छ, माता यस्ता क्षुद्र हुन्छन्। पहिला कुरा त भगवानमा आध्यात्मिक शक्ति, भगवान्ले जब प्रत्यक्ष दिन्छन् ओर्छन् तब त्यो शक्ति आउँछ। र उनीहरूको बोली व्यवहार हरेक चिज माता जस्तो हुन्छ, भगवानको भक्त जस्तो हुन्छ। छी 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 छी, कलङ्कहरू, सुकुल गिन्डिनी माताहरू पैसा कमाउन बसेको। पैसा कमाउने अरू पनि माध्यम छन् नि। सबैभन्दा उत्कृष्ट माध्यम त छोरी मान्छेको के छ भन्ने तिमीलाई राम्रोसँग थाहा छ माताजी। यो नाटक र नौटङ्की गरेर अरूको शक्तिलाई, अरूको धर्मलाई चरित्र नङ्ग्याए जस्तै नङ्ग्याउन यो लाइभमा बसेर भिख माग्न पहिला बन्द गर। अर्काको धर्म, हाम्रो धर्म तिमी यसरी नबगाऊ। तिमीहरू जस्तो माताले गर्दाखेरि आज हामी जस्ता जनताहरूलाई पनि विश्वास लाग्न छोडिसक्यो। तर म सबैलाई भन्न चाहन्छु, हुन्छन् माता, हुन्छन्, शक्ति हुन्छ, उहाँहरूले भविष्य देख्न सक्नुहुन्छ, तपाईँहरूको खराब ग्रहलाई पनि नष्ट गर्न सक्नुहुन्छ। तर यस्तो ढोङ्गी माताहरूलाई बढार्नु चाहिँ पर्छ।